सो एग्रिकल्चरको अब मलाई त त्यस्तो जापानिज होइन, म खासै त्यस्तो जान्न पनि जान्दैन होइन, त्यस्तो ट्यालेन्ट पनि छैन, त्यस्तो आउँदा पनि आउँदैन, मैले पढेको पनि छैन। जे होस्, जो साथीभाइहरू एग्रिकल्चर लाइफ स्टकको एक्जाम दिने हुनुहुन्छ, जो साथीहरू एग्रिकल्चर एस होइन एक्स निको एक्जाम दिन चाहनुहुन्छ, एग्रिकल्चर लाइफ स्टकमा पढ्दै हुनुहुन्छ, उहाँ साथीभाइहरूलाई चाहिँ मैले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले भन्न गइरहेको छु है त। सो पढाउन सक्दिनँ, अब यो इम्पोर्टेन्ट छ भन्ने कुरा मात्रै म भन्छु है त। सो यो पेजभरि चाहिँ मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ यो थाहा पाउनु पऱ्यो होइन। निहोनो सिरो जिक्युरिचुवा निजिगो पासेन्टो देश, यो एक्जाममा आउँछ है, मलाई पनि आएको थियो यो एक्जाम। सिरो जिक्युरिचुवा निजिगो पासेन्टो, यसको माथि तल पनि हुनसक्छ होइन, अब तपाईँको 24 पनि दिन सकिन्छ, 26 पनि दिन सकिन्छ, एक्जाममा यो आउँछ है त। सिरो जिक्युरी चाहिँ 25% हो, रङ हो कि राइट भनेर होइन, त्यो मारु र बाचो मात्र हो कि त्यो तादासी र आयामारी भन्ने कुरा हुन्छ। अनि कुन होइन, यो त राइट हो नि त, त्यही भएर चाहिँ माथि त्यो तादासीमा क्लिक गर्नु पर्यो। अनि त्यसपछि जिक्युरी चाहिँ पनि थाहा भएको राम्रो होइन, यो पर्सेन्ट पनि थाहा भएको राम्रो हो। त्यसपछि सोसिरो भनेको चाहिँ घाँसहरू है, नोगोसिरो भनेको चाहिँ सन्तुलित दानाहरू होइन, सन्तुलित दानाभित्र चाहिँ अब मिक्स म्याक्स भनौँ न सबै, त्यसमा चामल, त्यसपछि मकै सबै के मिक्स गरेकोलाई चाहिँ सन्तुलित दाना भन्छ होइन। सोसिरो भनेको चाहिँ घाँस होइन, घाँस भुसा। त्यसपछि यो चाहिँ थाहा हुनु पर्यो। एन्ड then यो है, जापानमा चाहिँ पालिने चाहिँ तिनवटा हो, उसी, बुता, निवातोरी है। यो चाहिँ राइट कि रङ भनेर क्वेसन सोधेको हुन्छ। अनि भनौँ न, जापानमा धेरै पालिने चाहिँ उसी, बुता, निवातोरी हो भने चाहिँ राइट दिनु पऱ्यो। अब उसी, बुता, त्यसपछि उमा दियो भने चाहिँ फेरि त्यो बेठिक हुन्छ है। यो हो जापानमा धेरै पालिने चाहिँ उसी, बुता, निवातोरी तिनवटा मात्र हो, अरू चाहिँ होइन है। एन्ड then अर्को कुरा के यहाँ पेजबाट के थाहा पाउनु पऱ्यो भने चाहिँ जापानमा चाहिँ अहिले काम गर्ने मान्छे होइन, एग्रिकल्चरमा चाहिँ त्यस्तो काम गर्ने मान्छे खासै छैन। त्यही भएर चाहिँ काम गर्ने फिल्ड चाहिँ काम गर्ने त्यो मान्छे नभएर चाहिँ झन् त्यो एग्रिकल्चरको त्यो फार्मिङ भनौँ न, त्यो चाहिँ झन् बढ्दै बढ्दै आएको छ है। सो यो पेजबाट चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ एक्जाममा आउने भनेको चाहिँ यो सोध्छ तिनवटा, एन्ड then यो है, मलाई पनि यो एक्जाम आएको थियो है। अनि त्यसपछि यो पेजमा जाउँ है त, अर्को पेजमा गेन ग्यो भनेको चाहिँ वर्तमानको है, चिकुसान भनेको चाहिँ पशुपालनको है। इम्पोर्टेन्ट मात्र क्वेसन भन्छ होइन, अब पढाउनु त मैले कहाँ सक्नु है। एन्ड then योबाट पढ्नुपर्ने भनेको चाहिँ राकुनो भनेको चाहिँ के अरे यो डेरी फार्म है, न्युक्यु भनेको चाहिँ उत्पादन भनौँ नि त। सो यो पेजबाट चाहिँ यो थाहा हुनु पऱ्यो। अब जापानमा चाहिँ धेरै दुधको लागि पालिने गाई भनेको चाहिँ होल्स्टाइन है, जुन चाहिँ नेदरल्यान्डबाट होइन, जापानमा चाहिँ ओरान्दा भन्छ उता त्यो। त्यसपछि एक वर्षमा चाहिँ 8500 चाहिँ कोही त्यो उत्पादन हुन्छ है। यो थाहा पाउनु पऱ्यो है, यो इम्पोर्टेन्ट हो। त्यसपछि यो पनि पढ्नु पऱ्यो होइन। सुरुमा जन्मेको बाछोलाई चाहिँ स्याउसान गिउ भन्दो रहेछ, त्यसपछि जन्माइसकेकोलाई चाहिँ त्यसलाई चाहिँ केसान गिउ भन्दो रहेछ होइन। अब सिउसान सितातोको त न्यु गिउ वा केसान गिउ तोइ भनेर चाहिँ त्यो राइट हो कि बेठिक भने होइन, त्यो चाहिँ थाहा पाउनु पऱ्यो। यो पनि याद गरेर राख्नु पर्यो होइन। त्यसपछि यो पिक्चर याद गर्नु होला। सबभन्दा धेरै जापानमा चाहिँ दुधको लागि पालिने गाई चाहिँ होल्स्टाइन है, यो गाई हो। एन्ड then यो पनि थाहा पाउनु पऱ्यो होइन, जापानमा के अरे यो दुधको लागि चाहिँ खाजुकुके चाहिँ धेरै हो है। अब निहोनो राकुनो खाजुकुके के अरे यो दुधको लागि चाहिँ खाजुकुके मोतोमो ओइ देश भनेको तादासी र आयामारी दिएको हुन्छ होइन। चाहिँ यो दियो भने चाहिँ राइट हो, अर्को दियो भने चाहिँ रङ हुन्छ होइन। त्यसपछि यो पनि थाहा पाउनु पऱ्यो होइन, 1000भन्दा माथि तोन इजो भनेको चाहिँ माथि है भएकोलाई चाहिँ के अरे यो के हो यो फु के हो यो फामु के हो यो के अरे मैले बिर्सेँ यार, मेगा फामु भन्छ होइन, मेगा फार्म। यो राइट मैले लगाएको चाहिँ त्यो पढ्नु होला होइन, हेरेको हेरे हेरेको हेरे गर्नु होला। एन्ड then यति नै होला यो पेजबाट चाहिँ। अनि अर्को कुरा भनेको यो एक्जाममा आउने क्वेसन भनेको यो हो मेन, मलाई पनि आएको थियो है। जस्तै 6 महिना न्युग्यु नो राइफु साइकुरुबाट होइन, न्युग्यु वा सेइगो रोकागेचु गुराई वा कोसियो योबारे सोनोगो इकुसेग्यु हाजिमेते नो ओसान ग्यु वा सेग्यु तो यो बेमास। अब कसरी सोध्छ भन्दाखेरि चाहिँ न्युग्युवा सेइगोवा रोखागेचु र नान्तो यो बारीमासका भनेर त्यहाँ दिएको हुन्छ। तल चाहिँ कोसी त्यसपछि बडा के अरे यो फटफटफट दिएको हुन्छ क्या। 6 महिना भएको बाछालाई चाहिँ कोसी भन्दो रहेछ होइन। अब कोसीमा चाहिँ राइट लगाउनु पऱ्यो है त, यो पढ्नु पऱ्यो योबाट है, यो एक्जाममा आउँछ है। त्यसपछि यो पनि आउँछ न्युखेनो सेइगो। त्यसपछि इप्पानदेखि मेसु उसिवा सेइगो जिउ योन कारा जिउगो गेजु जिउ खागेत्सुदे जिनको जिउसेगा योरी निन्सिन सिमास भनेको जिनको जिउसे भनेको चाहिँ कृत्रिम गर्भधारण गर्ने होइन, त्यो मान्छेले होइन क्या। कृत्रिम गर्भधारण भनेको चाहिँ त्यो जिनको निन्सिन भनेको चाहिँ अब गर्भधारण गराउने क्या, त्यो सुईहरू लगाएर त्यसबाट होइन बच्चाहरू त्यसबाट जन्माउने क्या। त्यो 14देखि 15 महिनामा चाहिँ जिनको जिउसे गर्नुपर्छ भने यो चाहिँ राइट हो कि रङ भनेर दिएको हुन्छ, तपाईँले चाहिँ राइट लगाउनु पऱ्यो है त। यो याद गर्नु पऱ्यो, यो याद गर्नु पऱ्यो। त्यसपछि चाहिँ न्युग्यु यो पनि याद गर्नु पऱ्यो होइन। यो न्युग्यु सबै पढ्नुपर्छ है, सबै पढ्नुपर्छ। तर मेन मेन भनेको चाहिँ यो एक्जाममा सोधेको थियो क्या। न्युग्यु न बुनखेङ्गो खाकाको सान ब्याकुरोको जुनी चाहिँ इचिनेनी इसानगोवा नोजोमासी भनेको चाहिँ पाल्नु होइन। एक वर्षमा चाहिँ एउटा मात्रै के हो यो बच्चा के अरे बच्चा त्यो जन्माउनु के, एक वर्षमा एउटा मात्रै है गाईको चाहिँ। यो पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो। एन्ड then के हो यो अर्को कुरा चाहिँ यो अनि योबाट यो त यो याद गर्नु है, 14देखि 15सम्म भनेको यो याद गर्नु पर्यो। त्यसपछि बुनबेन सिना निन्सिन सिना जिउते सिना त्यसपछि निन्सिन कि खान होइन, गाईको चाहिँ निन्सिन कि खान 280 यो आउँछ यो एक्जाममा है। यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट, यो त्यसपछि माथि कोसीको है, त्यो चाहिँ नबिर्सिनु गर्नु होला। त्यसपछि जिनको जिसो होइन 14देखि 15 मान, यो चाहिँ यो 14देखि 15 महिना है, त्यो चाहिँ नबिर्सिनु गर्नु होइन, नबिर्सिनु होला। एक्जाममा यो आउँछ है, मलाई पनि आएको थियो यो निन्सिन किखा चाहिँ 280 दिन होइन, निन्सिन किखा पनि सोध्छ के। त्यसपछि कुताई भनेको चाहिँ यो पनि याद गर्दा राख्नु, तर मेन भनेको चाहिँ यो भयो। त्यसपछि यो 14देखि 15 महिना, त्यसपछि कोसी है। एन्ड then त्यसपछि यो न्युग्यु न इचितो इचितो न न्युसिचुवा सागा आरिमास, यो भन्न खोजेको चाहिँ प्रत्येक गाईको चाहिँ आफ्नो के हो यो गाईको गुणस्तर चाहिँ के अरे फरक फरक हुन्छ भन्ने कुरा होइन। सागा आरिमास भनेको फरक फरक हुने, यो पनि आउँछ होइन। न्युग्युको अब फरक फरक हुन्छ नि त, ओनाजी हुँदैन, त्यही भएर चाहिँ यो तादासी हो कि आयामा भनेर सोध्छ क्या, फरक फरक हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। एन्ड then यो पनि होइन। त्यसपछि ओन्दो, गाईको ओन्दो चाहिँ ठ्याक्कै न्युग्युको होइन एकदम मिल्ने टेम्परेचर चाहिँ 13देखि 18 हो होइन, टेम्परेचर पनि सोध्छ है। अनि त्यसपछि यो पनि सोध्छ 30देखि माथि भयो भने चाहिँ गाईको त्यो 30देखि अब गाईको टेम्परेचर होइन खास यति हो नि त, 13देखि 18 चाहिँ एकदम एक्ज्याक्ट हो। अब 30भन्दा माथि पुग्यो भने चाहिँ गाईलाई गर्मी हुन्छ, गर्मी भएपछि अब उसले खानेकुरा पनि खासै खाँदैन है, यहीँ लेखेको छ होइन। सेसिरुका तेकासीमास भनेको घट्नु, त्यसपछि खासै खाँदैन, यही हो। त्यही भएर चाहिँ मेन कुरा चाहिँ अब हामीले एक्ज्याक्ट मिनिङ यो त एकचोटिमा त बुझ्दैन होइन, हामीले होइन। सुरुमा पढ्दाखेरि एकदम गाह्रो भयो जस्तो लाग्छ क्या, त्यसपछि हेरेको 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 हेरे गरेपछि चाहिँ यो आफै अटोमेटिकली यो वर्ड्सहरू आफै याद हुन्छ क्या। अब मैले धेरै दिनपछि हेर्दाखेरि मलाई यो वर्डहरू कस्तो अप्ठ्यारो भएको छ, कहाँ सकिन्छ त होइन, हेरेको हेरे गर्नुपर्छ है त। 30 डिग्रीभन्दा माथि भयो भने त अब खासै खाना पनि खाँदैन, त्यसपछि दुध पनि आउँदैन है, त्यही भन्न खोजेको हो है। इन्सिचु भनेको चाहिँ अब हो है। त्यसपछि यो पनि आउँछ है, उसको बडी टेम्परेचर चाहिँ 38.5 हो, गाईको यति हो, कुखुराको 41 हो, त्यसपछि बुत्ताको चाहिँ 36 हो है। यो एक्जाममा आउँछ होइन, मलाई अस्ति निवातोरी र उसको आएको थियो है, यो टेम्परेचर पनि याद गर्नु होला है। योबाट त खासै इम्पोर्टेन्ट छैन हो। त्यसपछि यो हो मेन कुरो भनेको।
日本の法律では牛糞は野外で堆積の済みすることは環境汚染の問題などから禁止されています。यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ गोबरहरू चाहिँ रुल अनुसार होइन, होरिचो भनेको ल एन्ड रेगुलेसन हो, ग्युफुन भनेको चाहिँ अब त्यो गोबर भनौँ न, यागाई भनेको बाहिर हो, त्यसपछि ताइसेकी नोजुमु भनेको चाहिँ यत्तिकै हाताकेमा चाहिँ हामीले चाहिँ यत्तिकै लिएर जानु मिल्दैन भनौँ भन्न खोजेको होइन। किन भन्दाखेरि चाहिँ त्यहाँ त ओसेन भनेको चाहिँ फोहोर हुनु है, मोन्दाई, त्यसपछि यत्तिकै गरेर चाहिँ गनाउँछ, अरूलाई अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ मोन्दाईका कारा त्यसपछि त्यो भएपछि त समस्या हुन्छ नि त, रोगहरू लाग्न सक्छ, त्यही भएर चाहिँ किन्सी सारेते मास भनेको चाहिँ यामेरु गर्ने होइन। त्यो चाहिँ यो सोध्छ एक्जाममा, यो एक्जाम निहोन होरिचु वा क्युफुन वा यागाइदे ताइसेकी नोजुम सुरुकोतो वा खानक्यो मोन्दाइका नादोकारीका किन्सी सारेते मास भनेको चाहिँ जापानमा चाहिँ बाहिर त्यो यत्तिकै ग्युफुन चाहिँ फाल्नु त्यो चाहिँ यामेरु यत्तिकै किबिसी छ कि किबिसी छ भन्ने चाहिँ सोध्छ होइन। त्यसपछि राइट लगाउनु पऱ्यो है, यागाई त बाहिर फाल्नुपर्छ भनेको चाहिँ एकदम रुल अनुसार चाहिँ त्यो फाल्नु मिल्दैन भने होइन। यागाई दे ताइसेकी नजो सुरुको त वा मन्दाई नादो भनेको चाहिँ किन्सी सारेते मास ध्यान गराउनुपर्छ, रोक्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एक्जाममा आउँछ है, यही हो होइन। यस्तै गरेर अनि त्यसपछि यो गोबरहरू भएको चाहिँ यानी हुन्छ होइन, छत भएको ठाउँमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ सोध्छ है त। ताही होइन, ताही वा यानी अरू टोक्रो दे चुकुरुको दोका के के भनेर सोध्छ, पछि आउँछ होला होइन, त्यो एक्जाममा आउँछ है। सो यति नै गरौँ होइन, अर्को पालि चाहिँ अब अर्को भिडियोमा बनाउँ होला, अहिले चाहिँ यति नै गरौँ है। यस्तै म स्टेप बाई स्टेप।